हेलो नमस्ते, सनरुबी इन्टरटेनमेन्ट प्रेजेन्ट्स नेपाल स्पोर्ट्स एनालाइसिसमा यहाँहरूलाई स्वागत छ। र आज हामी नेपालको यसै पनि सबै गेम खेल्ने धोको पुरो नभए पनि साउथ अफ्रिकासँग त्यो धोको पुरो हुँदैछ खेल्नलाई। बिहान गेम छ 5:15 मा। हामी आज नेपाल भर्सेस साउथ अफ्रिकाको एनालाइटिक्सको बारेमा कुरा गर्नेछौँ र हामीसँग हाम्रो एक्सपर्ट्सहरू हुनुहुन्छ।
म रबिन्सन भण्डारी।
म डाक्टर एस भुर्तेल।
सो अब आज चाहिँ के छ भन्दाखेरि साउथ अफ्रिकाले क्वालिफाई गरिसक्यो।
गरिसक्यो, धमाकेदार इन्ट्री आइसक्यो।
एक्ज्याक्टली। अब उनीहरूको कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि यो जुन टप एटमा पुगिन्छ त्यतिखेर चाहिँ यिनीहरूलाई क्लिन स्विप लिएर जानु छ without losing even a single match। 6 points आइसक्यो, यसै पनि क्वालिफाई भइसक्यो। अर्कोपट्टि नेपाललाई के छ भन्दाखेरि they have to stay alive।
Exactly.
Alive बसेर अझै पनि चान्सेस छ नि त यदि आफ्नो।
नेपालको लागि आज गेम जितेन भने अर्को गेममा मजा नै हुँदैन।
एक्ज्याक्टली,
ठिक छ।
आजको जित्न पऱ्यो, नेक्स्ट गेम जित्न पऱ्यो, अनि क्वालिफिकेसन चान्सेस एकदमै हाई हुन्छ त्यसपछि।
हुन्छ। त्यो हुने बित्तिकै I think net run रेटमा आज जित्ने बित्तिकै हामी एकदमै -0.01को रेन्जमा छौँ होइन, त्यसलाई चाहिँ प्लस बनाउन गाह्रो छैन।
या,
I think Bangladesh नेदरल्यान्डसँग गेम जितिसकेपछि +0.5मा छ र नेदरल्यान्डले पनि राम्रै च्यालेन्ज दिएको थियो, झन्डै झन्डै 24 रनले मात्रै हारेको छ होइन। सो त्यो बिग डिफ्रेन्स छैन, तर नेदरल्यान्ड्सको चाहिँ अब लगभग लगभग हो सक्यो जस्तो नै हो, किनभने
श्रीलङ्का त अस्ति पानी पर्ने बित्तिकै सबै कुरा पानीमै गइहाल्यो।
श्रीलङ्काको त पानीमा गइ नै सक्यो र नेदरल्यान्ड्सको पार्टबाट पनि श्रीलङ्काले पनि त्यो एउटा धोको लिएर खेल्न चाहन्छ, नेदरल्यान्ड्सलाई हराउँ भन्ने छ भने नेदरल्यान्ड्सले त्यो गेम जितिसकेपछि पनि उसको नेट रन रेटमा चाहिँ हामीभन्दा अलिक पछाडि परेको छ। So this game is very important. र साउथ अफ्रिकासँग कुरा गर्दाखेरि चाहिँ साउथ अफ्रिकाको टिमले नै हामी यो गेमलाई लाइटली लिँदैनौँ, हामी नेपालसँग गेमको लागि चाहिँ हाम्रो पुरानो स्क्वाड नै खेलाउँछौँ, हामी त्यो वेमा नै मेन्टली प्रिपेयर भएर जान्छौँ भनेको छ, जुन चाहिँ नेपालको लागि अलिकति टफ हुन्छ। तर I think हामी खेलिसकेपछि हामीलाई जुन एक्सपिरियन्स एक्सपोजर चाहिन्छ त्यसको लागि चाहिँ ए टिमसँग नै खेल्नुपर्छ कि अस्ति इन्डियासँग खेल्दा ए टिमसँग खेलियो, सिराजलाई पिट्न पाइयो होइन, कोहलीलाई आउट गर्न पाइयो, कति मजा आयो नि त।
ठिक छ।
सो
आजको म्याच चाहिँ अब फेरि दुइटै टिमको स्टेकहरू उस्तै उस्तै छ क्या। एउटा टिमलाई क्वालिफिकेसन गर्नको लागि यो टुर्नामेन्टको होप्सहरू अलाइभ राख्नु छ, अर्को टिमलाई यो जुन विनिङ मोमेन्टम छ यही लिएर आफ्नो अर्को राउन्डमा जानु छ।
बट they are choker दाइ, उनीहरूको यस्तो मोमेन्टम कतिचोटि ब्रेक भएको छ भन्नु त
त्यो चोकर्स फेरि तिनीहरू लाइक ग्रुप स्टेजेसमा हुँदैन कि तिनीहरू they go choke right on the top क्या
Yeah.
टफ होइन।
in semi final match, one ball remaining or two balls remaining.
Like even tied number of fours अर्कोको बेसी उसले जित्ने once it has happened होइन।
Yeah, exactly.
अस्ट्रेलियासँग I think 1999को कि कुन वर्ल्ड कपमा चाहिँ साउथ अफ्रिका फाइनल पुग्नबाट वञ्चित भएको थियो, त्यसरी नै अस्ट्रेलियासँग टाई भएर 213 something यस्तै स्कोर छ।
But this tournament might be South Africa's tournament. It's just this new player that has come in. I forgot his name. He bowls really well. He's about like
Baartman.
it's Baartman. I like forgot his name, but that player, yeah,
yeah, र साउथ अफ्रिकाको गुड पार्ट भनेको चाहिँ के छ भने they save more than 20 runs के कुनै पनि गेममा थ्रु their fielding. र जुन अहिलेको गेममा उनीहरूको जुन लय छ, जुन राम्रोसँग खेलिरहेका छन्, हुन त नेदरल्यान्डले पनि टफ कम्पिटिसन दिएको हो, Milner had to play really well होइन
Netherlands र साउथ अफ्रिका भनेको त I think it's a emerging rivalry के।
हो
अस्ति जसरी कमेन्ट्री भइरहेछ, जसरी सोसियल मिडियामा हल्ला फैलिरहेछ नि होइन, it was feeling like कति अस्ट्रेलिया र इङ्ल्यान्डको म्याच त भइरहेको छैन भने जसरी हल्ला फैला हुन्थ्यो कि यिनीहरूको म्याचमा।
पक्कै पनि। र I think त्यो पार्टबाट त्यो मिल्नर फ्याक्टरलाई मात्रै हराइदिने हो भने नेदरल्यान्ड वाज विनिङ के।
एक्ज्याक्टली, मिलर अब एक्ज्याक्टली त्यहाँदेखि एउटा प्लेयरले आएर खेलेर जिताइदियो होइन, किनभने साउथ अफ्रिकाको प्रब्लम पनि त्यही छैन जो अहिले हामीले डिस्कस गरिरहेको छ,
ऊ चाहिँ मिडल अर्डरको I think one of the best middle order batsman जस्तो लाग्छ मलाई मिलर चाहिँ होइन।
मिलर the killer भनेर यतिकै नाम छ।
Killer Miller, yeah.
एकचोटि जमेपछि जम्या जमे दही जम्या जस्तै हो, राहुल द्रविड जस्तै हो भन्छन् होइन, एक टाइमको ज्याक कालिस जस्तो भनौँ न साउथ अफ्रिकाको। र आजको गेममा अरू फर्दर कुराहरू गर्दाखेरि नेपालले आफ्नो टिममा अलिकति चेन्जेस लिएर आएको छ र सिन्स यो गेम चाहिँ वेस्ट इन्डिजमा हुँदैछ, वेस्ट इन्डिजमा हुँदै गरेको भएर चाहिँ वेस्ट इन्डिजमा हाम्रो वान अफ the bowler होइन Sandeep Lamichhane is also playing र सन्दीप लामिछाने के कसरी के गरे भन्ने पार्टलाई हामी साइडमा छोडिदिउँ। आज गेमको पार्टमा मैले देख्दाखेरि चाहिँ he has that experience of playing in Caribbean countries होइन।
या,
वेस्ट इन्डिजको यो बिचमा पनि उसले एउटा भनौँ न त्यहाँको चाहिँ 2020को लिग नै खेलेको भएको भएर चाहिँ त्यो एक्सपिरियन्स कतै कतै काम लाग्छ जस्तो पनि लाग्छ भने एन्ड the other part recent टाइममा उसले ब्याटिङ बलिङ भन्दा पनि अदालत दौडिने काम बेसी भइरहेको थियो। सो विदाउट प्रिपरेसन के हुन्छ भन्ने कुरामा चाहिँ अलिकति डाउट नै छ।
एक्ज्याक्टली। अनि अस्तिसम्म कुरा सुन्दा चाहिँ कस्तो थियो भन्दाखेरि यो पिच चाहिँ पेसरलाई फेभर गर्ने भनेर कुराहरू आएर थियो क्या। अनि त्यतिखेर चाहिँ के सोचिरहेको थियो भन्दाखेरि विल सन्दीप लामिछानेलाई खेलाउनै पर्छ भन्ने छ त जस्तो नि आइरहेको थियो क्या। तर बिस्तारै अनि स्पिनरवालै पिच रहेछ भन्ने थाहा भयो होइन। त्यसपछि त अब खेलाउनै पऱ्यो because is the most experience spinner in and out, देशभित्र पनि देश बाहिर पनि मजाले गरेर आएको प्लेयर हुन्। सो Should keep everything aside अनि hope Sandeep Lamichhane will make a good comeback आज।
र पहिला पनि उसलाई जुन त्यो एलिगेसन लागेको थियो, त्यो बेलामा he was in West Indies, immediately नेपालमा फर्केको, अनि त्यहाँबाट फर्किँदाखेरि एउटा टाइम डिले भएको भएर इन्टरपोलसम्म कुरा पुगेको भन्ने पनि छ। That was might be one of the reasons for not giving him visa. US एम्बेसीको एउटा रिजन त्यो पनि हुनसक्छ। र उसले फेरि आफ्नो कमब्याक चाहिँ, बिचको कमब्याकलाई हामीले साइड लगाउने हो भने अफिसियल्ली क्यारेबियन कन्ट्रिजबाट नै सुरु भइरहेको छ। सो मेबी त्यो बिचको ड्युरेसनभरिको त्यो उसको जुन ग्याप छ, त्यसलाई कभरअप गर्नको लागि र एउटा हुन त नेपाली फ्यानहरूले यसो पनि मन पराइरहेका छन्, पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई हामीले छुट्याउन जानेका छैनौँ र त्यो कुरालाई हामीले जहिले पनि त्यो एउटा कन्ट्रोभर्सीकै कुरा छ होइन, त्यसलाई किपिङ that aside Sandeep लामिछानेले आफूलाई प्रुभ गर्ने टाइम पनि छ र त्यो एउटा प्रेसर पनि उसलाई एकदमै बेसी के हुन्छ भने त्यहाँ गएर पर्फर्म गरेन भने होइन,
I perform if he doesn't perform, then I do not know what's going to happen to him.
he has to perform
किनभने नखेलेको पनि धेरै भइसक्यो क्या।
Right? Yeah, right. But
So can you turn the ball like you should turn भन्ने कुरा नि आउँछ क्या।
played. अनि फेरि मेन भनेको चाहिँ लाइन एन्ड लेन्थको कुरा आउँछ। South Africa is the one of the most disciplined team, नेपालभन्दा पछि पर्छ, किनभने नेपालले अहिलेसम्म वर्ल्ड कपमा एउटा पनि एक्स्ट्रा फालेको छैन। सो हामी पनि त्यस्तो डिसिप्लिनमा छौँ। त्यो पार्टमा चाहिँ उसको स्पिनको एउटा भूमिका त रहन्छ नै, तर त्योभन्दा बाँकी पनि हामी
जस्तो कि अब दुई म्याच खेलिसक्यो नेपालले विदाउट सन्दीप, सन्दीप टिमसँग अलिकति डिस्कनेक्टेड छ अहिले। वर्ल्ड कपको भाइब कस्तो छ टिममा, त्यो ड्रेसिङ रुमको कस्तो कुराहरू भइरहेको छ, he's unaware of that नि होइन।
या सँगै प्र्याक्टिस भएको छैन, पिच फिल्डिङ कसरी राख्ने होइन, फिल्डिङ एरेन्जमेन्टहरू के गर्ने, सो त्यो पार्टमा कोअर्डिनेसनको तालमेलमा I think it will be a tough decision.
एक्ज्याक्टली।
he's a good player.
अनि
Everybody knows him. It's not like he's playing for the first time, so he'll make sense, right?
यसमाथि पूर्व कप्तान पनि हुन्, त्यसपछि आज उनको पनि लिडरसिप अलिकति म्याटर गर्छ, किनभने this players look up to नि त पहिला।
Of course.
That also. अब लाइनअप हेर्ने भने त I think हाम्रो ओपनिङदेखि लिएर बिचको प्लेयरहरू I think everybody same. अब आज चाहिँ कस्तो छ भन्दाखेरि जुन स्पिनलाई फेभर गर्ने पिच भएर चाहिँ I think एउटा मिडियम पेसरलाई हटाएर चाहिँ I think we need Sandeep Lamichhane in the team. So that's what you have done होइन। अब
I think मेरो पार्टबाट चाहिँ होइन, अब हुन त ललित राजवंशी पनि बलर नै हुन् होइन, स्पिनर हामीलाई चाहिइ पनि रहेको छ। एट the same time हाम्रो ब्याटिङ पनि एकदमै फितलो भएको छ। सो हामीलाई एउटा अलराउन्डरको पनि खाँचो हुन्छ। He has been hitting होइन, फ्यु सिक्सहरू उसले पहिला पनि कुनै कुनै गेमहरूमा हानेको छ। बट I think Gulsan झाले अलिकति बढी ट्रस्ट डेभलप गरिसकेका छ। प्रतीश जीसीलाई टिमबाट बाहिर निकालेर सन्दीप टिममा आएको छन्। We feel very sorry for Pratish GC होइन, किनभने ऊ त्यो एउटा इनर्जी लिएर त्यहाँ गएको थियो अनि could not get in the team. अब लास्टको दुइटै गेम क्यारेबियनमा हुने भइसकेपछि is already out भने जस्तै भयो। But you have made us proud in the past games, thank you so much. Apart from that मलाई चाहिँ के लाग्छ भने सोमपाल कामी हटाउन मिल्दैन, करण केसी हटाउन मिल्दैन।
मिल्दैन।
Avinash Bohara for me is a good bowler everything, तर वर्ल्ड कपको लेभलमा उसको जुन इम्पोर्टेन्ट की म्याचेसहरू र अन्डर प्रेसर उसले जुन बल गरिरहेको छ, त्यो बलिङको पार्ट हेर्दाखेरि चाहिँ I think Avinash बोराको ठाउँमा चाहिँ सन्दीप लामिछाने राख्दा हुन्छ, किनभने अविनाश बोराले नम्बर अफ विकेट्स होस्, उसको इकोनोमी पनि अलिकति हायर गइरहेको छ र मेन कुरा चाहिँ जब त्यो प्रेसर बिल्डअप भएको टाइममा उसले बल गर्दाखेरि एउटा ओभरमा दुईवटा बल योर्कर गयो, चारवटा वाइड फालिदियो अथवा चारवटा चाहिँ हिट भयो भने त्यसको काम छैन। बरु सिक्स बल लाइन एन्ड लेन्थ दुई तिनवटा छक्का खायो कि फरक पर्दैन जस्तो
Definitely,
स्टिल
लाग्छ।
क्रिकेटमा एउटा स्ट्राइक बलर त एउटा चाहिन्छ नि,
अब एउटा
होइन, I think strike bowler हामीसँग करण केसी र सोमपाल कामी भयो भने म मेरो आफ्नो एनालाइसिसमा चाहिँ I think Sandeep Lamichhane should be in place of Avinash Bohara एउटा यो गेमको लागि, किनभने साउथ अफ्रिका गेम चाहिँ बढी इम्पोर्टेन्ट छ र त्यो टाइममा गुलसन झा पनि भयो भने के हुन्छ भने गुलसन एउटा मिडियम पेसर पनि हुन् र मिडियम पेसरको सँगैसँगै चाहिँ गुलसन झाबाट we can expect त्यो टेलेन्डर्सबाट जुन रन आउने पार्टमा छ नि, हाम्रो टिम चाहिँ मोर अफ T20 team जस्तो बन्छ जस्तो लाग्छ मलाई, किनभने सोमपाल कामी, करण केसी त्यो बिचको एउटा डटको ठाउँमा पनि फेरि ब्याट एन्ड बल आउँछ, DSI rich bowler, part time spinner हामीसँग त्यो पनि छ।
होइन? हामीले करण केसी। ओके।
सो मलाई चाहिँ कि ललित राजवंशी कि अविनाश बोराको ठाउँमा सन्दीप लामिछाने भयो भने चाहिँ बाँकी दुईजना एक्सपिरियन्सले they need to be there. यो दुईजनाको चाहिँ पर्फर्मेन्स हेर्दा र करण केसीको त कुरै नगरौँ, उसले हामीलाई वर्ल्ड कपसम्म पुर्याउनेदेखि लिएर त्यो फाइनल इनिङ्सहरू एक्लै तानेर पुल अफ गरेर लिएर आउने त्यो कन्फिडेन्स भएको ठाउँमा चाहिँ गुलसन झाले पनि पर्फर्म गरेका छन्। सो I think म चाहिँ गुलसन झालाई भित्र राखेर बोरालाई बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ, किनभने यसरी नै पेस बलरलाई फेभर गरिरहेका छन्।
तर फेरि मोन्टी देसाईले चाहिँ लाइक अविनाश बोरामाथि धेरै नै भरोसा गरिरहन् क्या लाइक रिसेन्ट टाइम्समा होइन लाइक एक्ज्याक्टली।
त्यसले चाहिँ हामीलाई एकदमै तनावमा ल्याएको छ,
अनि त्यो हुँदाखेरि
क्याप्टेनले पनि, रोहित पौडेलले पनि।
उसलाई अब रोल त पाएको छ नि त टिममा होइन, डेथ ओभर स्पेसलिस्ट भनेर। अनि I think अब कस्तो हुन्छ भन्दाखेरि कुनै रोल दिइसकेपछि चाहिँ त्यो स्ट्रिप अफ गर्न अलिक गाह्रै हुन्छ क्या। जस्तो अब भयो भने I think we keep on giving chances क्या।
या त्यो डेफिनेटली हाम्रोभन्दा बेसी नलेज मोन्टी देसाईको होला, तर पास्ट फ्यु गेम्सहरू हामीले अब्जर्भ गर्दाखेरि चाहिँ कसैलाई चाहिँ अलिक बेसी अवसर दिइराखेको हो जस्तो पनि फिल हुन्छ।
जस्तो कि अब
त्यो त अब कोचले धेरै टाइमसम्म कुनै प्लेयरलाई ग्रुमिङ गर्न खोजिरहेको हुन्छ, Long term
त्यो त फेरि
Room with South Africa in this very vital important game भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
grooming. मतलब in such big matches make big players, right? So right now in such a big match, if he thinks somebody is a big player, then it's according to him.
Let's see अब कसलाई कता राख्नुहुन्छ, यो हाम्रो आफ्नो एनालाइसिसको कुरा भयो। तपाईँहरूको पार्टमा के हुन्छ जस्तो लाग्छ यो डिसाइड। अब हामी अर्को टिमको कुरा गर्दै गर्दाखेरि चाहिँ
I'm यो
साउथ अफ्रिकाले चाहिँ आफ्नो पुरानो टिम खेलाउने भनिसक्यो होइन। अब यिनीहरूको अर्को सोच पनि के छ भन्दाखेरि यिनीहरूको जुन टिममा प्रब्लम छ एउटा,
या सेट भइसकेको छैन।
एक्ज्याक्टली ओपनिङ ब्याट्सम्यानहरूले राम्रोसँग पर्फर्म गर्न सकेका छैनन्। लास्ट 9 म्याचेसमा 3जना यो टप अर्डरको मान्छेहरूले जम्मा 61 रन हानेछन् मिलेर लास्ट 9 इनिङ्समा।
या अनि त्यसमा चाहिँ घातक क्विन्टन डिकक पनि छ, आजै पर्फर्म गर्दैन नि बर्बाद।
एक्ज्याक्टली, अब एक्ज्याक्टली अनि के छ भन्दाखेरि
If he gets back, like, it's very dangerous के।
अनि रिजा हेन्ड्रिक्स भनेको 2022देखि अलिकति कन्ट्रोभर्सीमा परेको मान्छे क्या, like is it worth it to keep in the team भने जस्तो कुराहरू चलिरहन्थ्यो क्या उसको चाहिँ। So he has to prove himself. Quinton डिककको probably last T20 World Cup, Markram captain भएर आएको छन् भर्खर होइन, अनि उसले अब त आफूलाई प्रुभ गर्नुपर्छ।
Yeah,
सो यिनीहरूमाथि इमेन्स प्रेसर छ। अनि आज कस्तो हुन्छ भन्दाखेरि अब भलै लाइट नलिउँ भन्ने हुन्छ तर we know exactly light नलिउँ भन्ने हुन्छ, but Still अब एउटा अलिकति आफूभन्दा इन्फेरियर टिम त छ नै होइन।
so they might be choked. It's important for them. Yeah.
त्यो हुँदाखेरि अब के थाहा आफ्नो ओपनिङ अर्डरको अलिकति फर्म रिइस्ट्याब्लिस गर्न सकिन्छ कि भन्ने यिनीहरूको सोच हुन्छ।
मलाई चाहिँ उनीहरू एउटा गुड मार्जिनले त्यो हुन्छ नि, एकदम सेटवाला विन हुन्छ नि, ह्युज ग्यापले जित्नुपर्छ भन्ने टार्गेटमा चाहिँ आउँछ।
साउथ अफ्रिका अहिले खोजी, yeah, South Africa is looking for that now, that kind of win which will momentum them
exactly.
Exactly
into the semi-finals and win the right.
र अहिलेसम्म त्यो मोमेन्टममा चाहिँ अस्ट्रेलिया बाहेक कुनै पनि टिमले पर्फर्म गराएको छैन।
त्यसरी गरेको
Even India was struggling against USA होइन, पाकिस्तानसँग झन्डै चिप्ल्याएको थियो, त्यो के के भयो छोडिदिउँ है। इन्डियासँग लाइक विराट कोहली डक आउट होइन, अनि मिडल अर्डरमा सूर्यकुमार यादव जस्तो हार्ड हिटरले 49 रन हानेको छ 50 बलमा भनेपछि त्यो वेमा इन्डिया पनि स्ट्रगल गरिरहेछ। सो साउथ अफ्रिकालाई चाहिँ यदि वर्ल्ड कप जित्न छ भने एउटा मोमेन्टम लिनलाई चाहिँ साउथ अफ्रिकाले खेल्छ र हाम्रो पार्टबाट पनि हाम्रो दुईजना ओपनरहरू सिमिलर स्ट्रगलमा गइरहेका छन् रिसेन्ट फर्म हेर्दाखेरि। सो उनीहरूको पनि त्यो अहिलेसम्म रन नआइरहेको भएर, फर्म नभएको भएर I think net प्र्याक्टिसहरू राम्रै भइरहेको छ। हामीले त्यो बिहाइन्ड the scene टक्सहरू हेरिरहेका थियौँ। सो त्यो वेले गर्दाखेरि चाहिँ हामी पनि एउटा त्यो साउथ अफ्रिकालाई चाहिँ घुँडा टेकाउनुपर्छ भन्ने मोमेन्टममा छौँ।
छौँ। तर फेरि यिनीहरूको अर्कोपट्टि के थियो भन्दाखेरि यिनीहरूको अर्को समस्या चाहिँ के थियो भन्दाखेरि वर्ल्ड कपमा आउँदाखेरि नोर्कियाको
नोर्कियाको त form is quite good right now होइन,
form छैन भनेर जुन डर थियो उसले त्यो डरलाई निकाल्छ।
तहस नहस पारिदिएको क्या होइन।
उसले 150 किलोमिटर पर आवरभन्दा प्लसको बलिङहरू गरिरहेछ।
150 kilometer per hour, the ball just where's the ball?
Exactly.
Where's the ball? I don't know.
So I think this guy has established his form, re-established his form. अब बिचमा आउने प्लेयरहरू Stubbs, Klaasen, Miller, they have been performing as is expected from them होइन।
But some time, right?
सो जुन माथिको तिनजनाले आज राम्रो गर्नुपर्ने छ, I think आज साउथ अफ्रिकाले मेन स्क्वाड खेल्नु कारण पनि यही हो, माथिको उनीहरूले फर्म पाइदियोस्, त्यसपछि यो मोमेन्टमलाई लिएर हामी टप 8, त्यसपछि सेमी फाइनल, त्यसपछि अनि फाइनल गरेर वर्ल्ड कपै लाने यिनीहरूको आज त्यहाँसम्मको भिजन छ आज।
पक्कै पनि। र हामी पहिलाको भन्दा अलिकति अप्ठ्यारो अपोनेन्टहरू पनि पाइरहेका छौँ र हामीले इजी गेम चाहिँ सुरुमै गुमाइसक्यौँ। र रिसेन्ट कुरा गर्दै गर्दाखेरि बङ्गलादेशले दुईवटा विन सहित 4 पोइन्ट्समा छ, हाम्रो लागि यो मस्ट विन छ। र बङ्गलादेशको पनि यसपछिको गेममा हामीले जित्नु छ भने र हामीले यदि त्यो गोल राउन्ड अफ 8मा पुग्ने हाम्रो गोल छ भने चाहिँ आज वर्ल्ड कपको फाइनल जसरी नेपालको टिमले खेल्नुपर्ने छ। हामी यो भइहाल्छ अर्को पालि क्वालिफाई गरौँला सब साइड लगाइदियो हुन्छ। न्युजिल्यान्ड आउट भएको छ यो वर्ल्ड कपमा यो without even playing 2 games के, त्यस्तो टफ छ। त्यो ठाउँमा चाहिँ नेपालले आज वर्ल्ड कपको फाइनल हो, यो जित्यो भने हामी ट्रफी नै घर लिएर जान्छौँ होला माइन्डसेटले खेल्यो भने I think then they will be competing with South Africa.
I think the
I think we have expected अलिकति better than this from Nepal नि त होइन। सो एटलिस्ट वर्ल्ड कप नभए पनि I think we need a star performance, we needed a match to remember.
Yeah, राम्रो गर्दा गर्दै हार्नु एउटा कुरा हुन्छ र त्यो फितलो प्रदर्शन अर्को कुरा।
let the fans pay.
Exactly.
Enjoy.
They paid money.
पहिलो म्याचको Victory भनेको हाम्रो जुन अडियन्सको अटेन्डेन्स थियो त्यो भयो, दोस्रो म्याच वास आउट भयो होइन।
या
So World Cup it's not a World Cup to remember होइन।
त्यहाँ पनि अडियन्सले नै जिते। या
सो अब हामीलाई के थियो भन्दाखेरि मेन्टालिटी हाम्रो अफकोर्स टिम अलिकति यो जुन ग्रुपमा परेछ, ग्रुप अफ डेथमा परेछ, it was very hard for us. तर it's even though it's hard, अहिले पनि हामी अलिकति अलाइभ नै छौँ यो कम्पिटिसनमा, हामीले अहिलेसम्म राइट अफ गर्न मिलेको छैन। त्यो हुँदाखेरि अब हामीलाई एउटा मेमोरेबल म्याच चाहिरहेको थियो, आजको म्याच will be memorable जित्यो भने।
exactly. र अर्को कुरा के हो भने हामीले यो गेम जित्यौँ, बङ्गलादेशलाई जित्यौँ भने नेक्स्ट T20 world cup त हामी क्वालिफाई खेल्नै पर्दैन कि। लुक एट अफगानिस्तान, आज again they played really well होइन। अफगानिस्तान अर्को अस्ट्रेलियाभन्दा माथि बराबर पोइन्ट्समा पनि they have qualified as the group leader कि। सो त्यो वेमा चाहिँ अफगानिस्तानले आफूलाई सेट गराएको छ, 4 प्लसको नेट रन रेट छ होइन।
Yeah.
अनि 200 प्लसको मार्जिनले जित्नुपर्छ कि अब अस्ट्रेलियाले वानमा जानलाई। सो अलरेडी नै गइसक्यो। अब we going to see India versus Australia, अनि अब अफगानिस्तानसँग कसले खेल्ने भन्ने कुरा मात्रै छ। सो त्यो वेमा चाहिँ अफगानिस्तानले पर्फर्म गर्छ। सेम टाइममा सुरु गरेर हामी छौँ। त्यो बेलाको टिम भनेको हाम्रो पारस दाईहरू, ज्ञानेन्द्र मल्लहरूको टिमहरू छ, जसले गर्दाखेरि चाहिँ हामी फर्स्ट वर्ल्ड कपमा दुईवटा विन चाख्न पाएको थियौँ। यसपालि हामी खाली हात फर्क्यौँ भने त्यो पनि एउटा तनाव हुन्छ। र अर्को कुरा चाहिँ साउथ अफ्रिकालाई कता कता एउटा अर्को तनाव पनि हुनसक्छ। हाम्रो योभन्दा पास्टमा चाहिँ एउटा मात्रै इन्काउन्टर भएको छ साउथ अफ्रिकासँग, 2005-6मा T20, sorry, under 19को इलाइट कपको सेमी फाइनलमा we defeated South Africa by 2 runs।
धेरै अगाडि।
अनि त्यो बेलामा चाहिँ हाम्रो ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, they were playing in under 19। Right now they have been like assistant coach and the टिमको मेम्बर त्यो ठाउँमा हुनुहुन्छ। तर हामीले साउथ अफ्रिकालाई एकचोटि घुँडा टेकाइसकेका छौँ। It was ODI, अनि 214, 216, 15को टार्गेट पाएको थियौँ, 16 हानेर जितेको हामीले। सरी, होइन, हामीले 16 हानेको थियौँ, 14 हानेर उनीहरूलाई प्याक गरेको थियौँ।
एक्ज्याक्टली। सो त्यतिखेर हामीले 2 रनले जित्यौँ, आज हामी दुईवटा म्याच जित्छौँ।
दुईवटा म्याच जित्नुपर्छ।
ठिक छ। अब यो नोर्जे भन्ने प्लेयरलाई चाहिँ थमाएर राख्नु पऱ्यो because 150को स्ट्राइक रेटमा कोही बलिङ गरिरहेको छ भने लाइन लेन्थ मिलेन भने त जहाँ गयो गयो।
4 over हो। र I think यो पिचहरूमा चाहिँ कस्तो भने अब हामीले
फेरि साउथ अफ्रिकाको यो फर्स्ट म्याच हो जुन तिनवटा म्याच त न्युयोर्कमा खेल्यो यिनीहरूले, एन्ड न्युयोर्क pitch कस्तो थियो हामीले थाहा पायो।
they have played in disaster भनौँ न,
मतलब यिनीहरूले डिजास्टरबाट पनि निस्किएर अब त्यो नोर्जेले अब चार पाँचवटा विकेट चाहिँ लिन सक्ने ती विन्डी छ, ह्युमिड छ, बल स्विङ गर्छ।
राम्रो ठाउँमा बलिङ गर्न पाइरहेछ।
अनि सो त्यो नोर्जेसँग चाहिँ ओपनरहरूदेखि रोहित पौडेलसम्म अलिकति काम एन्ड कलेक्टिभ
Exactly.
या नोर्जेले
भएर खेल्नु पर्छ।
Caribbean pitch,
त I think it's आज ऊ खुसी भइरह होला होइन, लाइक नर्मल पिच पाइरहेछ, I think I do better भनेर सोचेको होला। तर हाम्रोपट्टिबाट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि सधैँ भन्ने कुरा हामीले त हो नि, डिपेन्डेबल इनिङ लिएर जानु पऱ्यो ओपनरले, त्यसपछि अनि बिचको अर्डरहरूले पनि सम्हाल्दै जानु पऱ्यो।
exactly.
सो आज फेरि अस्ति कसरी खेल्न हुँदैन क्या, हामीले सिरियसली लिएर जानु पऱ्यो इनिङ्सलाई।
Yeah, भनेको हरेक बललाई चाहिँ एनालाइज गर्नुपर्छ। र यदि अब पेस बलर छ भने बाउन्स आउँछ, कति वाइडहरू गइरहेको छ, हामीले फिल्डको चारैतिर चाहिँ रनहरू हान्न खोज्नु पर्यो।
जब it's 58 मिटरको पिच छ क्या, मतलब लाइक इभन हाम्रो क्याप्टनले छवटा छक्का हानिदिन्छ होला क्या यहाँ टाट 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 राइटमा।
मलाई यो हजुर, एक्ज्याक्टली, सानो छ।
एक्ज्याक्टली। अनि त्यसमाथि फेरि अर्को साइडमा हेऱ्यो भने प्लेयर्सहरू हेनरी क्लासेन, डेभिड मिलरहरू छ।
मिलरले त यहाँ रिभर्समा छक्का हान्छ भनेपछि त यार होइन।
एउटा त टिम नै जुन छ, एउटा टिम नै जुन छ माउन्टेन छ, त्यसमाथि अब त्यसमा पिच सानो भयो भने त्यो माउन्टेनमा भक्कु हिउँ खसेर स्टर्महरू आइरहेछ क्या त्यो।
Yeah, so
Let's not break any record चाहिँ Nepal or South Africa both of you
yeah, maybe we might break the record होइन। त्यो पार्टमा हामी अब एकदम प्रोभाबिलिटीमा त छौँ, तर win, looking at the win probability, South अफ्रिकाको 92%, नेपालको 8%, I think it's fair enough होइन। हामी पो नेपालको फ्यान भएर बस्छौँ। उनीहरूले South Africa cricketing history, the way they have perform होइन, they have been choked, they have been always been one of the favourite for the title होइन।
heritage छ यिनीहरूको, right.
favorite for every title but ended somewhere.
yeah, and So त्यो हेर्दाखेरि चाहिँ I think यो गुगलको लागि ठिक छ, बट यो वर्ल्ड कपमा यस्तै मोमेन्टबाट चारवटा एकदम खतरा खतरा गेमहरू चाहिँ टर्न ओभर भएको छ।
अनि एक्ज्याक्टली, अनि साउथ अफ्रिकाको जुन टेन्डेन्सी छ चोक गर्ने, गइरहन्छ एउटा स्पेसिफिक मोमेन्टम लिएर चोक गरिदिइहाल्छ होइन। कहिलेकाहीँ यस्तै हुन्छ रियल लाइफमा पनि, मजाले हामीले म्याच हेरेर हुन्छ, इन्टरनेट चोक खाइदिन्छ।
इन्ट्रेस्ट जोकिन्छ
त्यो नगर्नलाई चाहिँ हामीले के गर्नु पर्ला त?
दाइ, फाइबर नेट जोड्ने, के गर्ने? एनटिसीको फाइबर नेट जोड्ने, घरमा जोड्ने फाइबर नेट सस्तो पनि, भरपर्दो पनि, भरोसेमन्द पनि, स्पिड पनि, सबै चिज पनि, र संसारले घुँडा टेकेको बेलामा टक टक अडिग भएर हिँड्न सक्ने एनटिसीको फाइबर नेट जोड्नुहोस्। Don't be the choker of internet.
Exactly. अनि अब सधैँ भनेर आउँछु होइन म चाहिँ, यो 92% 8% नम्बर हो, हामी वीर गोर्खाली हो। 8% कतिखेर बढेर हामीले 80% पुर्याउँछ, 80बाट 100 पुर्याउँछ,
थाहा छैन।
अरे यार वीर गोर्खाली क्या क्या के क्या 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 अब चार म्याचै भइसक्यो।
होइन, त्यो आउँछ दाइ, त्यसमा पनि यसरी नै घुमाउने हो नि त। So it comes like यो गरेर आएकोहरू छ
अनि के यस्तो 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 यो लगान हो र, लगान हो र के पट्टा फार भाइ इधर मारा है इधर मारा।
मोटिभेसन
अरे यार
होइन त्यो लगान जसरी जानु भएन, तर आज हाम्रो प्लेयरहरूले खेल्नु पऱ्यो कसरी भन्दाखेरि एभ्री बललाई एनालाइज गरेर। अब फर्स्ट बल खेलिरहेछ, यसले फिफ्थ बल कस्तो हान्छ भनेर त्यहाँसम्म पनि सोचिसक्नु पऱ्यो क्या हाम्रो प्लेयरहरूले।
पक्कै पनि,
त्यसरी खेल्नु पऱ्यो। अह म आज आउँछु छक्का हान्छु जान्छु भनेर नो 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 no, आज त्यो गऱ्यो भने त it's like will lose the World Cup.
पक्कै पनि,
Whoever does that, that guy will lose entire reputation क्या आज।
एक्ज्याक्टली।
किनभने नेदरल्यान्डसँग त्यस्तो गर्न जानु अलिकति स्वाभाविक छ, साउथ अफ्रिका जाँदाखेरि चाहिँ एउटा माइन्डसेट चाहियो नि त होइन।
र यो अपर्च्युनिटी हो कि जहिले पनि अफगानिस्तानले यस्तै अपर्च्युनिटिजहरूलाई क्यापिटलाइज गरेर they have been the top team के। लास्ट 10 इयर्सको हामीले हेर्ने हो भने 2014देखि 24सम्म we're in the same group, we beat them And they have reached there. हामी चाहिँ कहाँ छौँ भन्ने कुरा हुन्छ होइन। रिसोर्सेसको कुरा गर्ने हो भने हाम्रोमा स्टेबल गभर्मेन्ट छ। अफगानिस्तान त्यस्तो वारबाट के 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 भएर गएको कन्ट्री हो। They used to practice in India. So त्यो सबै सिचुएसनलाई साइड लगाइदिउँ। नेपालको क्रिकेटको स्यालेरीदेखि रिसोर्सेसको कुराहरूमा हामी बेटर भइसक्यौँ। पारस दाइहरूले 5000 तलब खाएर खेलेको टिम हो। सो हामीसँग कम्प्लेन गर्ने ठाउँ नै छैन। We have to perform. हामीसँग नेटमा प्र्याक्टिस गर्ने भने त्यही छ, बल चाहियो, हामीलाई एक्सपिरियन्स चाहियो भने we played with India, Pakistan, all these teams होइन। सबै चिज गरिसक्यौँ। यो टिमलाई कम्प्लेन गर्ने ठाउँ नै छैन। The only thing is they have to perform. There is no logical reasoning for मेरो यस्तो भयो त्यही भएर गरिनँ भन्ने नै छैन।
आज त ब्याटिङ, बलिङ, फिल्डिङ सबै ठाउँमा चाहिँ आज चाहिँ टप नच पर्फर्मेन्स आयो क्या।
And the world will be watching.
Exactly, world will be watching. हामी एन्टायर नेपालीहरू बिहान 5 बजी उठेर हेरेर हुन्छ होइन। Think about the fans, think about the game, think about your journey होइन। That's my message to Nepal होइन। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि आजको रन अफ फर्म हेर्ने हो भने साउथ अफ्रिकाले अब हारेर आइरहेको थियो, तर
बवाल गरेको छ।
जितिरहेको छ।
यही वर्ल्ड कपमा आएर चाहिँ एउटा रन अफ फर्म इस्टाब्लिस गरेको छ क्या।
Exactly.
Last 3 matches जितेको छ, त्योभन्दा अगाडि हारेको थियो। सो 3टा म्याच आएर यही वर्ल्ड कपमा जितेको छ भने नेपालको एउटा म्याच नेदरल्यान्डसँग it was very close.
Yeah.
It was कति क्लोज भन्दाखेरि त्यो थोरै हातको स्पेस हुन्छ नि क्याच गर्न, त्यति क्लोज थियो होइन। अनि
Yeah.
त्यति थियो होइन, यति नै हातबाट निस्किएको थियो होइन।
त्यहीमा yeah, gap, it was gap close.
या त्यसपछि अर्को म्याचमा man of the match Lord Indradev.
Yeah.
त्यसपछि अनि अब यो जुन छ, अब हामीले पनि त चेन्ज गर्नु पऱ्यो नि। जुन 5 म्याचमा हामीले जुन रन अफ फर्म हेरिरहेको छ, एउटा मात्र भिक्ट्री छ।
Yeah.
We need to change that होइन। नेक्स्ट म्याच जाँदाखेरि हाम्रो फेरि त्यो एउटा भिक्ट्री चाहिँ मेन्टेन हुनु पऱ्यो नेक्स्ट 5 हेर्दाखेरि।
Oh, त्यो पनि हो।
Exactly, we need to
so त्यो स्ट्रिक मेन्टेन गर्नलाई पनि आज विन देखिन्छ।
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 आज विन देख्नै पर्नेछ।
I think it's a good chance. We haven't played South Africa before. Let's play them.
They don't know about us होइन।
Right? Let's play them.
कुन टिममा हेरेको छ, के छ कस्तो छ थाहा छैन, but they are better team, we are struggling team, तर हामी कम्पिटिसनमा छौँ, जस्ट लाइक our captain चाहिँ
अब आजको पिच चाहिँ कस्तो छ भन्दाखेरि Arnos Vale Stadium at Kingstown, West Indies, जहाँ चाहिँ धेरै म्याच खेलिएको छैन यहाँ। Last T20 international world cup match भनेको चाहिँ 2013-14तिर थियो, West Indies versus Pakistan, 150 र 139 स्कोर मात्र भएको थियो त्यो म्याचमा होइन। सो यसको एभरेज फर्स्ट इनिङ स्कोर चाहिँ 125, सेकेन्ड इनिङमा 120, मतलब स्ट्याट हेर्ने भने चाहिँ फर्स्ट ब्याटिङ गरेर जित्छ भन्ने छ, तर 50%
first
50 times one bowling first means 50 times bowling चाहिँ
time चाहिँ bowling first. Exactly.
batting is like so whatever it be होइन, बलिङ होस् कि ब्याटिङ होस्, हाम्रो टार्गेट भनेको चाहिँ 140 प्लसको टार्गेट दिनु पऱ्यो।
same.
150 प्लस भयो भने चाहिँ we're in stable condition भनौँ न,
Exactly. अनि अब आजको म्याच चाहिँ वेस्ट इन्डिजमै हुने, जुन यो पिचले पनि स्पिनलाई फेभर गर्ने, I think sign जस्तो लाग्छ है मलाई चाहिँ। ठ्याक्कै एउटा जुन अब I don't know है अब how Sandeep will perform आज, तर रेकर्ड्सहरू हेर्ने भने चाहिँ एक्ज्याक्टली।
त्यसलाई ध्यान दिनुपर्छ। सो एउटा बलिउड मुभीको हिरोइक पार्टको एउटा इन्ट्री गर्नलाई खालको पनि छ, फेरि त्यहीँनिर तेरे नाम भइदियो भने बर्बाद छ फेरि, जहाँ चाहिँ हिरो मर्छ, भिलेनले पुरै सेलिब्रेसन गर्छ।
फिर्ता नआइज होइन, उता सिपिए लेखेर बस, यता नआइज।
एक्ज्याक्टली। अनि अब ठ्याक्कै स्पिन फेभरिङ गर्ने पिचमा गएर अनि सन्दीप पनि त्यहाँ आइपुग्नु होइन, जुन सन्दीपमाथि ट्रस्ट गरिन्छ, I think we need to keep that alive, he needs to keep that alive.
Yeah. We trusted him blindly, right? I didn't know.
Exactly.
We've been duped as Nepali fans, and we've been duped badly.
या पक्कै पनि यो चाहिँ एकदमै म I see big controversy यो बारेमा कुरा गर्दाखेरि होइन।
Right?
So I will skip that part होइन, गेमको पार्टमा मात्रै कुरा गरौँ, keep aside his
There will be a lot of conversations there.
If I speak, I'm in big trouble.
personal things. Game या होइन बेला गेमको मात्रै पार्ट गर्दाखेरि चाहिँ
Eyes on the prize, eyes on the prize.
Exactly.
या गेमको मात्रै पार्ट गर्दाखेरि क्यारेबियनमा भइरहेछ, he have played there, is the most experience त्यो ठाउँको लागि चाहिँ।
The
सो is back, अदालतले ओके भनिसक्यो, so we are no one to say not okay भनेर होइन।
Yeah, justice system okay.
So अदालत knows more than me.
Whatever our feelings be, they're all because we've seen international stars like Neymar, like Ronaldo, Beckham.
Yeah.
The list of players that have gone through scandals and all, right?
Even the World Cup winner फ्रान्सको नेसनल फुटबल टिमकै त्यत्रो कन्ट्रोभर्सीहरू आयो होइन। सो
It's
Benzema.
त्यो सब त्यसलाई साइड लगाइदिउँ। आज गेमको कुरा गर्दाखेरि चाहिँ we trust him because of that and we don't trust because we have a doubt भनौँ न, we don't trust भन्नाले
त्यो गेममा चाहिँ
Exactly. अनि आजको
because he has not played for long time.
The thing with Long is he's not a fast bowler, so it does not need that much warm up, right?
Yeah, like त्यो एउटा confidence आउनलाई चाहिँ ठ्याक्क ती फाल्छु भन्दा ती पर्नलाई चाहिँ हुन्छ नि।
So he can
सो स्पिनरको एउटा length yeah, no, I think he has been practicing even in the plane के, like he been swinging his hand होइन।
so one over he'll get hit, then then
अब जाँदा पनि के छ, ट्रान्जिटमा पनि फाल्दैछ होला कि, बर्गर किन्यो फाल्यो।
asking the cabin crew, please catch it. Cabin crew coming up.
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आजको स्टेडियममा चाहिँ एकपट्टिको चाहिँ अलिकति छोटै छ। सो कस्तो हुन्छ भन्दाखेरि जस्तो चाहिँ अस्ट्रेलियामा थियो होइन, अस्ट्रेलिया भर्सेस इङ्ल्यान्डमा राइट साइडपट्टि छोटो थियो, अनि अस्ट्रेलियन बलर के गल्ती गरे भन्दाखेरि त्यतै हान्ने खालको बलहरू दिए क्या। आज हामीले त्यो पनि सोच्नुपर्ने छ, पिचको कन्डिसन सोच्नुपर्ने छ, ग्राउन्डको डाइमेन्सन सबै कुरा सोच्नुपर्ने छ नि त होइन। सो I think नेपाली बलर एक्ज्याक्टली अगाडि batsman right hander, left hander, त्यो सबै कुरा चाहिँ मजाले this should be played very seriously by Nepal every एस्पेक्टमा क्या।
को बलरले कताको बेलामा गर्ने भन्ने कुरा छ, कसलाई अफमा लेगमा लगाउने या
फिल्डिङ क्याच आइरहेछ, त्यो क्याच समात्नेदेखि लिएर बल कुदेर आइरहेछ कसरी रोक्ने त्यसलाई, बल बाउन्ड्री गरेर कसरी कुद्ने, के गर्ने, त्यो सबै कुरा चाहिँ आज मजाले एनालाइज गरेर मजाले खेल्नुपर्ने हुन्छ नेपालले। यदि टफ जित्छ भन्ने कुरा इज मनमा लागेको कुरा हो, तर एउटा टफ ब्याटल भयो भने दिन पायो भने that will be a big victory for us.
मलाई चाहिँ अब मेन भने हाम्रो जित्नलाई जानु छ भने यस्तो एभरेज भनौँ न 50-50 चान्स भएको ठाउँमा ब्याटिङ बटिङ जे होस् होइन, त्यो वेमा चाहिँ एउटा मेन्टालिटी बनाएर जाने हो, जित्ने मेन्टालिटी हुनुपर्छ होइन। फेरि यो नेपालीहरूलाई भाले मनपर्ने होइन, भाले स्टेडियम रहेछ, यो भालेबाजी हो हाम्रो लागि आज। आर्नोस भाले स्टेडियम वेस्ट इन्डिजमा भालेबाजी छ, भालेबाजी if not world cup भालेको लागि पनि खेल्नुपर्छ केटा।
सो अब आजको की प्लेयर्सहरू को होला नि त भन्दाखेरि let's start with South Africa first, Keshav Maharaj.
महाराजलाई त के भन्नु पऱ्यो अब, पर्दा त के
Yeah, नामै काफी।
He is a very good spinner होइन।
हुन्छन् होइन।
अब स्ट्याट हेर्ने भने चाहिँ वर्ल्ड कपमा त्यस्तो नदेख्ला होइन, but if you are following him in test, 83वटा इनिङ्समा he has taken 158 wickets, like almost per match 2 विकेट्सको लगभग लगभग आइसक्यो होइन। टी20मा जस्ट 30वटा म्याच खेल्यो,
म्याच कि इनिङ, किनभने टेस्टमा त दुइटा इनिङ हुन्छ त्यहाँ, inning चाहिँ okay yeah
टेस्टमा इनिङ हो त्यो, not 83 matches, innings, 83 innings, 83 इनिङ्समा he has taken 150, that means त्यो भइहाल्यो होइन। अब टी20मा चाहिँ अलिकति चान्सेस नपाएर भर्खर भर्खर नयाँ आएर अहिले I think just 30 matches, but still he has perform well.
that's good enough. So आफ्नो पर्फर्मेन्स क्लिन बनाउनलाई अझै होइन, स्टार्टहरू बेटर बनाउनलाई चाहिँ
So आजको जुन स्पिन फेभरिङ पिच छ, I think Keshav Maharaj would be the player they should look at. तर उनीहरूसँग केशव महाराज एकदम भरोसा गरेका छन् कि यिनीहरूले, like they have 3 spinners on the team, तर he's in the playing 11. So looking at stats भनिहालेँ, 30 matches, 29 wickets with an economy of 7.23, which is fine.
Yeah, it's a decent ball.
150 हान्छन् केटाहरूले हाम्रो।
Exact. अब Keshav Maharaj, I think he goes without saying होइन। अब आज नेपालको लागि की प्लेयर चाहिँ I think we have a lot of key players भन्ने हो भने चाहिँ we have a key team.
We have high expectation from everyone खासमा,
Everybody
अब Exactly, किनभने आजको जुन अब साउथ अफ्रिकासँग खेल्दा जुन प्रेसर हुन्छ, जुन मेन्टालिटी बोक्नुपर्ने हुन्छ, जुन ग्राउन्डको प्लेसमेन्टदेखि लिएर सबै कुरा हुन्छ नि त आज त।
but captain will be the key player of course. Yeah.
If captain fumbles, team will fumble क्या, आज यस्तो सिचुएसन आउन सक्छ आज। सो क्याप्टेन should be, यदि अरू प्लेयरहरू आफ्नो 150% दिइरहेको भने क्याप्टेनले 300% दिइरहनुपर्छ क्या आज। So I think everything depends on captain. उसको आज स्ट्याट्सहरू म्याटर गर्दैन, उसको आज रन्सहरू म्याटर गर्दैन, आज के म्याटर गर्छ भन्दाखेरि how is going to lead that team into the pitch, कुन मेन्टालिटी बोकाएर आफ्नो प्लेयरलाई भित्र छिराउँछ, that will be the key thing आज।
र सँगैसँगै चाहिँ फर्स्ट ब्याटिङ गऱ्यौँ भने चाहिँ हामीले के पायौँ भने नेपालको टिममा चाहिँ हामी कति टार्गेटमा लैजाने त्यो एउटा माइन्डसेट हुन्छ नि, त्यहाँ चाहिँ हामी अलिकति मिस आउट गरिरहेको छौँ कि जस्तो पनि लाग्छ होइन। को प्लेयरको रोल कति हुन्छ, के हुन्छ, म कुन मोमेन्टममा लैजाउँ होइन, सबैको इच्छा के हुन्छ भने अलिकति स्टेबल लगाऊँ, लास्टमा हानौँ भनेर। यो वर्ल्ड कपले के देखाएको छ भने whoever try to hit the runs in the last few overs, they have lost the game.
couldn't do it. They couldn't do it.
अब यो वर्ल्ड कपको कुरा गर्दाखेरि चाहिँ के छ भने हाम्रो टिमले ख्याल गर्नुपर्ने कुरा, हामी टार्गेट दिनु पऱ्यो भने कतिसम्म लैजाने भन्ने कुरामा चाहिँ हामीले ठ्याक्कै इभ्यालुएसन गरे जस्तो देखिँदैन। अब सुरुमा प्रिम्याचमा त हामीले गर्छौँ नै होला, तर वान्स एउटा गेमको मोमेन्टम चेन्ज हुन्छ नि त, अर्ली विकेट्स गयो, अब मिडल अर्डर गएर के गर्ने, कुन बेलासम्म चाहिँ हामी बललाई चाहिँ होल्ड गरेर राख्ने होइन। इभन लुज बल पाउँदा पनि हान्ने छैन, पावर प्लेको रन्सहरू हाम्रो एकदमै लो देखिरहेको छ होइन। यो लास्ट यो not world कपको मात्रै, त्योभन्दा अगाडिको गेमहरू पनि हेर्दाखेरि हार्ड हिटरहरू जुनसुकै सिचुएसनमा होस् म गएर छक्कै हान्छु भनेर बसिरहेका छन्, उनीहरू कति स्टेबल हुनुपर्छ। सूर्यकुमार यादवले 50मा 49 हानेर राखिरहेको छ, they won the game, that is more important. त्यो एउटा माइन्डसेट बनाउनु छ भने सेकेन्ड इनिङमा हामी चेज गर्दैछौँ होइन भने पनि के बुझ्नु पऱ्यो भने लास्टको 4-5 ओभरमा हान्छु भनेर ठेकेर कामै छैन, you have to go with the best. अझै स्ट्राइक रेट चाहिँ अझै हाईमै राखिराख्ने, किनभने हरेक गेममा पाकिस्तान दुईचोटि गुल्ट्यो होइन, नेदरल्यान्डको गेम हेर्ने भने राम्रो चेज गरिराखेको थियो, लास्टमा ठ्याक्क विकेट गयो। बङ्गलादेशको त्यही छ, इभन साउथ अफ्रिका अस्ति मिल्न नभए गइसकेको थियो। सो लास्टमा हान्ने भन्ने चिज चाहिँ गाह्रो छ, किनभने this entire World Cup has favour the bowlers.
Exactly. अनि अब
Average score नै 120 पुगेको छैन भने
योचोटि पनि त हामीले देखाएको छैन नि त होइन, लास्टमा आएर त्यो जुन हिरोइक मोमेन्टहरू क्रिएटै भएको छैन कि, एउटा सस्टेनेबल इनिङ गएको छ चेस गर्दाखेरि होइन। मिलरले अब नेदरल्यान्डसँग त्यसरी खेल्यो नि त, एउटा सस्टेनेबल पारा लिएर गयो।
या
मिलर र स्टब्सको पार्टनरसिप नभएको भए I think that match was done for South Africa.
Exactly,
आज झन् बढी चान्स हुन्छ राम्रो, तर अब के नेदरल्यान्ड्स
अनि त्यो गर्दाखेरि उता बङ्गलादेश पुगिसक्यो।
एक्ज्याक्ट। सो अब त्यो हुँदाखेरि चाहिँ कस्तो पिच अब अनकन्भेन्सनल पिच छ नि त होइन, के हुन्छ कस्तो हुन्छ प्लेयर्सलाई पनि आइडिया छैन, कोचलाई पनि आइडिया छैन, I'm sure क्युरेटर्सहरूलाई पनि केही आइडिया छैन कि।
अगाडि पिच हेरेर जान्छ, यस्तो यस्तो भन्छ, पछि गएर that pitch behaves entire differently क्या।
त्यो +2 साइन्समा तपाईँले एक्स्ट्रा म्याथ लिनु भएको छ भनेपछि यो फर्म त भइहाल्यो होइन, 35 आयो पास हुन्थ्यो भनेर गएको जस्तै भइरहेछ।
त्यो भइरहेछ होइन। सो आज दुइटै टिमको मेन्टालिटी त्यही नै हुन्छ होला सायद होइन। अब त्यो लास्टमा आएर हान्ने प्लेयरहरूलाई त्यो त आज काम छैन। आज जो मिडल अर्डर छ जसले टिकाउनु पर्ने छ, अरू कुराहरू ध्यान नदिकन I think they should एउटा पार्टनरसिप क्रिएट गरेर अगाडि बढ्यो भने बल्ल I think आजको म्याचेसहरूमा। तर आज त West Indies हो, I think we should not think that much.
तर there is one more chance कि हामीले जसको बारेमा कुरा नै गरेका छैनौँ होइन, तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो लास्ट गेममा हामीले कस्तो पर्फर्म गर्छौँ भन्ने कुरा हुन्छ होइन। सो when you cannot perform होइन, you एब्यान्डन के EP save it,
Okay.
when you have confusion save it. आजको गेम रद्द भयो भने पानी पऱ्यो भने will save 1-1 points, हामी 2 पोइन्ट्समा हुन्छ, हाम्रो हेड टु हेड हुन्छ बङ्गलादेशसँग, Bangladesh is on 4 points, South Africa आफ्नो क्लिन 7 पोइन्ट लिएर गइसक्यो होइन। आज ड्र भयो भने नेक्स्ट गेम let's imagine नेदरल्यान्ड्सको र उसको पनि वासआउट भइदियो होइन, 1-3 1-1 होइन, नेदरल्यान्ड हाम्रो कमिसनबाट गयो, बङ्गलादेशलाई हामीले हेड टु हेडमा जित्यौँ, एउटा मार्जिनले जित्यौँ, तिनीहरूको नेट रेट घट्छ, हाम्रो नेट रन रेट बढ्छ होइन, we can still qualify के। So EPL could be one of the saviour. आजको गेम चाहिँ अस्ति वासआउट हुन हाम्रो लागि घातक थियो, हिजोको गेममा मात्रै बङ्गलादेश र नेदरल्यान्डको गेम वासआउट भइदिएको भए नेपाललाई बेस्ट हुन्थ्यो, किनभने उनीहरू दुइटै 3-3 पोइन्ट्समा बस्थे होइन।
धेरै घातक। एक्ज्याक्टली।
त्यसपछि श्रीलङ्काले उता विन, हामीले यता बङ्गलादेशलाई मात्रै जित्यो, आजको गेम पनि हार्न पाउँथ्यो कि हामीले चाहिँ। अनि आजको गेममा हामीले नेट रन रेट धेरै घट्न नदिएर होइन, हामीलाई त वासआउट भएर मात्रै एउटा गेम जिते नि पुग्ने हुन्थ्यो होइन। सो त्यो एउटा प्रोभाबिलिटी छ र क्यारेबियन हो भन्न सकिँदैन, विन्डी ठाउँ छ, समुद्र किनारमा चाहिँ पानी पर्न सक्छ। यदि त्यो म्याच क्यान्सल भयो अथवा केही किसिमले कम्प्लिट भएन भने पनि नेपाललाई चाहिँ स्टिल त्यो होप चाहिँ अलाइभ हुन्छ र त्यसबाट हामीले बङ्गलादेशसँग बदला लिन पाउँछौँ। एउटा गेम मात्रै हामीले 2014मा बङ्गलादेशसँग हारेका थियौँ, नेट रन रेटबाट हामी बाहिर निस्केका थियौँ, यसपालि हामीले त्यो बदला लिन पनि पाउँछौँ। क्रिकेट जे पनि हुनसक्छ, त्यही भएर I think match could be the best result for Nepal.
Exactly. अनि अब
जित्यो भने त बवालै भइहाल्यो।
Win is the best result.
Win is the best result.
match भइहाल्यो आज होइन, अब आज म्याच भइहाल्यो भने त बेस्ट लेभलको पर्फर्मेन्स चाहिएको छ क्या हामीबाट, लाइक स्पोर्ट्स युनिभर्सको गियरहरू बेस्ट इन क्वालिटी। त्यहाँ गयो भने त लाइक दाइ लुच्चादेखि लिएर क्रिकेटको ब्याट बल भलिबल सबै पाइन्छ नि त होइन, everything,
सबै चिज Jersey यताउता एभ्रिथिङ के। त्यहाँ चाहिँ नेपालमा स्क्वास त कसैले खेल्दैन, त्यसको पनि मैले ब्याट बल भेटिरहेको थिएँ यार, के हो यो त पाउँछ स्क्वास। सो एभ्रिथिङ तपाईँलाई के सामान किन्नुपर्ने छ, वर्ल्ड कपको बेला छ, युरो कप आउँदैछ, कोपा अमेरिका आउँदैछ, हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ। तपाईँलाई जर्सीदेखि लिएर एनी केयर फुटबलको, फुटसलको जे पनि किन्न खोज्नुहुन्छ, variety of companies, variety of products र in good price at good place, Baneshwar चोकमा।
one stop shop for all your sports needs.
Yeah
So अब आज के कस्तो होला भनेर छ, तर let's hear out what's your man of the match, choice daily man of the match.
man of the match choice daily man of the match भन्दै गर्दाखेरि मलाई चाहिँ होइन स्पिनरलाई फेभर गर्ने ठाउँ पनि छ। मैले भन्छ यो वर्ल्ड कपभरि there is one person in Nepal जसमा चाहिँ हामी डिपेन्डेबल हुन सक्छौँ, एउटा रोहित पौडेल हो, बट की प्लेयर मेरो लागि दिपेन्द्र सिंह ऐरी। आज पनि I will be sticking with him र स्टार्टिङको मोमेन्टम चाहिँ I think आज एउटा भुर्तेलको पनि चान्स मैले देख्छु, त्यो एउटा मोमेन्टम दियो भने। But with ball and bat दुइटै हेर्दाखेरि लास्ट गेममा दिपेन्द्र सिंह ऐरीको बलिङ स्पेल यस्तो राम्रो थियो, only gave 6 runs I guess होइन, 2 ओभरमा उसलाई लास्ट ओभर दिएको भए हुन्थ्यो भन्ने, इफ म क्याप्टेन हुन्थ्यो भने म सेकेन्ड लास्ट ओभर दिनु डिएस ऐरीलाई दिन्थेँ होला होइन, किनभने त्यो एउटा स्ट्राटेजीमा यदि क्याप्टेन गयो भने I think DS Airee once again मेरो लागि।
And what about Doctor Raj?
दाइ is hungry, दाउरा तरकारीको खाना खानुपर्छ, त्यसपछि मात्रै आउँछ energy.
The thing is, keep they somehow like the viciousness of the tournament has come in. Somehow our best player has just arrived.
Same team, yeah,
Okay. Let me give it for Lamichhane this time.
Lamichhane, yeah, could be.
Yeah.
Exactly, I think लामिछानेको लागि अघि पनि भनेको थिएँ होइन, everything is favouring him क्या।
It's the exactly it's the place he has been playing in this place for so long.
Exactly,
He's played against other players.
True. I think he played more games than the player of South Africa यो पिचमा चाहिँ, यो
People.
I think yes त्यो knowledge about everything about the pitch क्या।
ठाउँमा।
अनि फेरि everything is in the stars जस्तो लागिरहेको छ क्या मलाई चाहिँ होइन।
र यो स्टारको कुरा गर्दाखेरि चाहिँ ज्योतिषले पनि होइन, उसको स्टारको एलाइनेसनले उसको सबै चिजले गर्दाखेरि चाहिँ सफाइ पाउँछ भनेर एक दिन अगाडि भनिसक्नु भएको थियो कि यो।
Yeah,
And that Jyotish is none other than the Jyotish of Sher Bahadur Deuba, जसलाई सातचोटि प्रधानमन्त्री हुन्छ, छचोटि बनाइसक्नु भएको छ। He might be the next prime minister होइन कुनै बेला पनि। सो त्यो चिजमा हामीले भरोसा गर्नुपर्छ र he Exactly told that अब यो यो कारणले गर्दाखेरि चाहिँ यसपालि सफाइ पाउँछ भनेर विथ कन्फिडेन्ट। अनि he have been making a lot of decision accurate होइन। Maybe he should say something about this game as well है।
From now on, from next match on, we will bring Jyotish and make him predict a match, right?
Suresh Chandra Rijal, तपाईँलाई appointment चाहिन्छ भने go Yeah, we can do that, right?
I will predict one match and let Jyotish predict a match, right?
Yeah, maybe that's a good idea, right? Okay.
Exactly.
So,
अब
So with all the stats and all the things we have in our mind versus someone who just looks at the stars.
Yeah.
Okay, let's see.
yeah, true. But like he need the kundali of all the opponents as well.
Well, as such a, like a team को कुण्डली हुन सक्छ नि त।
But कन्ट्रीकै कुण्डली हुन्छ, खासमा लोकेसनको कुण्डली हुन्छ, के के हुन्छ थाहा छैन।
मण्डला
जेसुकै हुन्छ हाम्रै राम्रो हुन्छ।
सो अब मेरो चाहिँ अब बिङ मिडियातिर अलिकति होइन, so I need a story क्या, मजाको I need एउटा मुभी बन्ने खालको स्क्रिप्ट क्या।
तिम्रो चाहिँ कथा।
आज सन्दीप लामिछाने यस्तो कन्ट्रोभर्सीबाट आएको छ होइन, युएसएमा जान पाएको थिएन, West इन्डिजमा आएर खेलिरहेछ, 3 wicket लिएर exactly he took Nepal top 8 भन्दाखेरि कस्तो that's a very, it has a very good sound to it क्या।
Yeah. Then he won, he took Nepal to top 8. Yeah.
So I think I also favour Sandeep Lamichhane आजको लागि चाहिँ।
भोलि पर्सि बायोपिक बनाउनलाई पनि काम लाग्छ। बिटको सर्टन स्टोरिजलाई चाहिँ कसरी कुरामा भन्ने हो। However, it would be a good story, but I will still be sticking with Dipendra Singh Airee.
With Sandeep on the team, like Dipendra and our captain, they will have a much stronger role to play with.
Exactly. So बलिङको पार्टमा चाहिँ हाम्रो जुन एउटा भनौँ न कन्फिडेन्स आउँछ, keeping aside all the controversies and everything होइन, त्यो कन्फिडेन्स चाहिँ सन्दीप लामिछानेले फिर्ता लिएर आउँछन् जस्तो लाग्छ। Then we'll be having like Sandeep Lamichhane होइन, त्यो सोमपाल कामी, सोमपालको पनि एक्सपिरियन्स छ, करण केसी, त्यो एउटा स्क्वाड चाहिँ अलिकति स्ट्रङ जस्तो चाहिँ देखिन्छ।
एक्ज्याक्टली। अनि सन्दीप लामिछानेलाई चाहिँ our players जुन मेजोरिटी प्लेयर्स छ नि, they have looked up to him के, because he captain नि त। सो सिएसकेमा के भएको थियो भन्दाखेरि धोनी गए पनि त्यहाँको लिडर त धोनी नै हो नि त होइन, Ruturaj Gaikwad captain भए पनि।
Yeah.
So I think he can take that leadership आज त्यो क्याप्टेनको रोल नपाए पनि एउटा लिड गर्ने जुन टिमलाई हुन्छ आज उसको हातमा पनि धेरै छ, because of experience, because of how he was captain पहिला, अनि how people look up to him क्या।
And he was playing in Caribbean यार, क्रिस गेलहरू पिटिरहेको हुन्थ्यो त्यहाँ।
एक्ज्याक्टली। अनि
क्यारेबियनले 20-20 भनेपछि जे पनि गरिदिन्छन् भन्ने जस्तै अस्तिको त्यो गेममा पनि वेस्ट इन्डिजले कति मजाले इनिङ लगाएको छ, त्यो अलमोस्ट 70-80मा उनीहरू चिप्लिसकेको थियो, they took it to 150 plus होइन, त्यो गर्दाखेरि चाहिँ तिनीहरूले जित्यो। सो त्यो पिचमा उनीहरूलाई कन्ट्रोल गर्ने विकेट लिएको छ भने it could be that. But हामी सबैको कमन गेस भनेको नेपालले म्यान अफ the match जित्नु भनेको नेपालले म्याच जित्नु हो, यसै पाउँदैन। So we all are in common agenda, common group, common assumption that we're going to win होइन त।
Yeah, Northside guy should have a bad day.
Yeah, all of them.
Killer Miller should not be Killer Miller. He should be Pillar Pillar or something like that.
Yeah. Yeah, kill Miller.
Let's not kill him, right?
He should be a kill Miller.
He's like Pillar Pillar. He pilled somewhere.
Because मलाई त्यो मिलरकै पार्टमा चाहिँ डर के लाग्छ भने he plays very well with spinners.
He does.
स्पिनर्सलाई reverse हान्नमा एकदमै खतरा छ, पिच सानो छ, त्यो तिमीले भनेको छोटो साइडतिर चाहिँ रिभर्स हान्दा छोटो पर्ने ठाउँ भयो भने he will put all the balls in outside the court के, त्यो भनेको चाहिँ danger कुरा हुनसक्छ Devendra
Oh man, I don't want records to be broken today.
त्यस्तो नहोस् भनेर हामी
Yeah.
त्यसो हुँदैन। But हाम्रो खेलाडीहरू पनि राम्रै छ।
should keep our fingers crossed.
आजको गेममा एटलिस्ट 150 प्लसको स्कोर चाहिँ हामी एक्सपेक्ट गरौँ।
150. If it's no,
And I think Nepal should be bowling first आज। I think I don't want to take any risk होइन, Nepal should be chasing.
Yeah, because we always fail to give a good target के।
Yeah,
हामी चेज गर्दाखेरि हामीले राम्रै गर्छौँ र पिचले फेभर गरिरहेछ।
चेस गर्दाखेरिको मेन्टालिटी छुट्टै हुन्छ होइन। I think our players are more accustomed to that mentality क्या।
yeah.
यो सुरुमा अगाडि टार्गेट दिने, त्यसलाई डिफेन्ड गर्ने भन्दा पनि सुरुमा बलिङ गरौँ, यसो यसो गरौँ, सकेसम्म कममा रोकौँ, त्यसपछि जति आउँछ त्यति हालौँ भनेपछि I think they can do much better in that के।
पछि चाहिँ एउटा टार्गेट हुन्छ, टार्गेट भए पनि चेज गर्न सजिलो हुने हो होइन।
एक्ज्याक्टली।
अब साउथ अफ्रिकाको कुरा गर्ने हो भने 434 रनको त्यो बेलाको अस्ट्रेलियासँग गेम I remember होइन, त्यो पनि Target भएर साउथ अफ्रिकाको टिमले त्यो स्कोर के होइन 438 हानेर जितेको छ उनीहरूले।
it will never happen. Never happen again.
त्यो गेम हेर्ने हो भने I think Herschelle Gibbs was one of the key player, 150 plus run हान्नु भएको थियो उहाँले। त्यसपछि अर्को प्लेयर आयो, अर्को प्लेयर आयो, त्यो did it because they were chasing a target. त्यही गेम फर्स्ट इनिङ साउथ अफ्रिकाले खेलायो maybe the score would have been somewhere like 300,
तर त्यही टिममा, त्यही गेममा अस्ट्रेलियाले चाहिँ उसले फर्स्टमा 403 हानिसक्यो नि त होइन।
chase गर्न पाएको भए। या,
त्यो चेस भयो भनेर पो त्यो त्यहाँ ठुलो भयो। चेस नभएको भए त 430 हो म्यान, त्यसको 430 जस्तो हुन्थ्यो नि।
बट लाइक एउटा माइन्डसेट चाहिँ चेजले क्रिएट गर्छ भन्ने।
So like winning is the real thing here, right?
yeah,
Even
किनभने आज नेपालले जस्तो राम्रो गरे पनि होइन, गिभन their पास्टको फर्महरू होइन, 150 भन्दा धेरै माथि जाने चाहिँ देखिँदैन नि त होइन। 155 गरे पनि अब बनायो 155, अब बलिङ गर्न आइयो, ठ्याक्क अगाडि देखिन्छ क्विन्टन डिकक, रिजा हेन्ड्रिक्स देखिन्छ होइन। अनि त्यसपछि फेरि सोचिन्छ यिनीहरू आउट भएपछि को आउँछ, एडेन मार्क्रम आउँछ, क्लासेन आउँछ, स्टब्स आउँछ, मिलर आउँछ।
आएको आइरहेको छ, आएको आयो अब आयो।
र फेरि उनीहरू 150को चेज गर्ने मेन्टालिटीमा आउँछ कि फर्स्टमा खेल्न गयो भने ल आज 300 पुर्याउन त भन्ने किसिमले आए, हान्दाखेरि दुई चारजना की ब्याट्सम्यानहरू गयो भनेपछि त मोमेन्टम त खस्किहाल्यो।
सो 155 पनि एक्ज्याक्टली। एक्ज्याक्टली,
सो त्यो एउटा रिस्कको लागि चाहिँ I think first bowling would be good. हाम्रो स्पिनरहरूलाई पनि फेभर गर्ला त्यसले।
या पिचले पनि त्यही भन्छ, फर्स्ट बलिङ गर्दाखेरि अलिकति हायर चान्स छ जित्नलाई। So I think first bowling गरेर
Yeah, so that's it. र हाम्रो यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो त म्यान अफ the match हामीले प्रेडिक्ट गरिसक्यौँ। तपाईँहरूको choice daily man of the match चाहिँ को हो त? हाम्रो सोसियल मिडियामा हामीले पोस्टर सेयर गरिसकेका छौँ। आफ्नो तिनजना साथीहरूलाई ट्याग गर्नुहोस्, Choice Daily man of the म्याचको नाम पनि प्रेडिक्सनमा त्यहाँ लेखिदिनुहोस्। त्यो गरिसकेपछि तिनजनाभन्दा बेसीलाई पनि ट्याग गर्न मिल्यो, आफ्नो साथीहरूलाई पनि इङ्गेज गराउनुहोस्। The one who guess it correctly will be getting the jersey of Nepal with original, अहिलेको नयाँवाला सबै चाहिँ पाउनुहुन्छ तपाईँहरूले। र सँगै सँगै चाहिँ के हो भने तपाईँको प्रेडिक्सन मिल्यो भने मजा नै आउँछ, हामीलाई पनि मजा आउँछ। So participate in Choice Daily man of the match.
And now we're going to go after alongside this like cricket, football season is happening, right? So a big, big football season in Germany. So we'll be ready for it. We want you to be ready for it.
The Euro Cup.
And it's on 12:45 a.m., which is probably the most difficult Champions League time, right? But still,
I think already accustomed to that 12:45 चाहिँ।
तपाईँलाई
most of us football.
नेपालीहरूले आफ्नो रुटिनै चेन्ज गर्छ नि त यस्तो टाइममा, होइन? म
12:45 is the time.
I think आज त युरो कप पनि हेर्नु पऱ्यो त्यसै बिहान। I think I should pull out all nighter आज चाहिँ।
It's pretty yeah, बिचमा NBA.
exactly, अब यहाँबाट गएर सुतिहाल्ने हो। Let's hope our editor will not sleep
I think there is an NBA game also, a final NBA game.
है।
Like Celtics are winning 3-0 against Mavericks. If it goes 4-0, then that's Celtics.
Lot of sports happening all around the world.
Celtics.
र त्यो स्पोर्ट्स भनेको तपाईँको घाममा डढ्ने, अलिकति के भन्छ, स्किनको केयर नहुने कुरा हो। तपाईँ हेर्न जानुभयो भने, एज अ फ्यान जानुभयो भने पनि निन्द्रा पुगेन भने डार्क सर्कलदेखि एभ्रिथिङ। र यो सबै समस्याको समाधान भनेको चाहिँ Face Forward Anti Aging Clinic. So if you want to make your skin glow and look younger, go visit Face Forward Anti Aging Clinic. अहिले त एकदम इन्ट्रेस्टिङ कुरा के छ भने फेस फरवर्डमा शीघ्र पतनको पनि उपचार सुरु भइसकेको छ and we have to talk about it. शीघ्र पतन ल सुन्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ, होइन? 35भन्दा 35 टु 70को एजमा 50%भन्दा बढी मेनमा हुने प्रब्लम हो। यसले ल्याउने मेन्टल हेल्थको प्रब्लमदेखि लिएर थुप्रै अरू समस्याहरू छ।
All right.
आफ्नो खुसी, आफ्नो लाइफको कुराहरूले गर्दाखेरि पनि के हुन्छ भने मान्छेहरू धेरै तनावमा हुन्छन् र and it is absolutely treatable
It's absolutely.
and you can visit Face Forward Men's Clinic for that. र त्यो treatment पनि तपाईँले लिन सक्नुहुन्छ।
But the men's clinic and the female clinic, they're on the same location. It's just a big clinic we have.
Yeah.
So
During the season of sports, just enhance your performance in and out.
okay, all right, all right.
Off the field, in the field.
Well, if you win a Nepali match, then what you're gonna do?
Yeah.
Right.
That was too brusque. Let's hope the result will be similar and it will be too brusque for South Africa. So आजको योबाट हामीले चाहिँ लगभग लगभग आजको सोबाट हामी ऱ्यापअप गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको कमेन्ट के छ, हामीले युट्युबमा, इन्स्टाग्राममा, फेसबुकमा सबैतिर लेख्नु होला, किनभने हामी तपाईँहरूलाई स्पोर्ट्सको रेगुलर कन्टेन्ट तपाईँलाई फिड गर्नेछौँ throughout the year forever. त्यसको लागि चाहिँ तपाईँ हामीसँग जोडिनु एकदमै महत्त्वपूर्ण हुन्छ। अहिलेको लागि चाहिँ win for Nepal, 2 wins against South Africa. Thank you.